भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सत्ता घटकभित्रै असन्तुष्टि, प्रतिपक्षीले सम्भवतः रोस्टमबाट बजेट च्यातेको यो पहिलो पटकै होला। त्यो च्यात्दाखेरि पनि बडो आक्रोशित छ तरिकाले र भन्दा पनि म संयम गुमाउने मान्छे होइन भन्दै र रिसा मान्छे पनि होइन भन्दै बजेट च्यातेको इतिहास पनि संसदभित्रै यो पहिलो पटक होला। राजेन्द्र लिङ्गदेनले बजेटै च्यातिदिनु भयो, काङ्ग्रेसको सांसदले समर्थन पनि गर्नुभयो। एमालेभित्र जो सत्ताको प्रमुख घटक त्यहाँ त असन्तुष्टि छँदैछ। रासोपा राजीनामा दिन्छु भन्दै हिँडेको छ। एकीकृत समाजवादी कहिले मौका मिल्छ गठबन्धन उतातिर जुट्दैदेखि उछिटिँदै भनेर बसेको छ। अनि कस्तो खालको बजेट आइपुगेछ हो यो?
अब यस्तो छ, यो पहिलोचोटि होइन, बजेटै रोस्टमबाट च्यातेको चाहिँ पहिलोचोटि हो।
किन असन्तुष्टि छ यो सत्ता घटकमा?
तर बजेटको ब्रिफकेस समातेर खोसेको इतिहास हामीसँग छ। अर्थमन्त्रीलाई चाहिँ तपाईँको कोपर्न गएको, मुख हान्न गएको इतिहास हामीसँग छ, होइन? यस्ता इतिहासहरू हो हो हो, त्यो राजनीतिक एजेन्डा थियो, होइन?
त्यो त बजेटका अन्तर्वस्तुलाई लिएर थिएन, राजनीतिक एजेन्डा थियो त्यो चाहिँ, त्यो त बजेटकै अन्तर्वस्तुमा भयो।
अब अहिले के भयो भन्दा यो चाहिँ बजेटकै अन्तर्वस्तुमा, त्यसमा पनि नेताहरूको निर्वाचन क्षेत्रसँग सम्बन्धित भएर चाहिँ अब नेताहरूले हेरे आफ्नो क्षेत्रमा फलान फलान मन्त्रालयबाट कति कति बजेट परेको छ, त्यो हेर्दै जाँदाखेरि चाहिँ हिजोकै इतिहास कथा दोहोरियो। हिजो पनि यही हुन्थ्यो, प्रधानमन्त्रीको जिल्लामा अलि बढी बजेट, त्यसमा पनि जिल्लाभित्र पनि उहाँको निर्वाचन क्षेत्रमा अझै बढी, हेर्नुहोस् है। त्यस पछाडि अर्थमन्त्री अनि सरकारमा भएको अर्को ठुलो दलको शीर्ष नेता, यो चाहिँ हिजोदेखि चलिआएको चलनै हो, तर त्यही निरन्तरता हो।
त्यसैको निरन्तरता भयो अहिले।
तर रोस्टमैबाट बजेटै च्यात्न पर्ने होइन, यो हिसाबले आक्रोशित हुनपर्ने, म कहाँ गएर हान्न पर्ने हो, मुखै गएर हान्छु भनेर चाहिँ तपाईँको उनले चाहिँ झट्टी नै हान्छु भन्न पर्ने स्थिति राजेन्द्र लिङ्गदेनले मैले यो चाहिँ पहिलोचोटि देखेँ।
हो हो।
हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा पहिलो कुरो तपाईँ हामीले बुझ्नुपर्ने कुरो, 77 जिल्लाका चाहिँ तपाईँ 165 निर्वाचन क्षेत्र, सबै निर्वाचन क्षेत्रका जनताले चाहिँ तपाईँको चाहिँ कर तिरेका हुन्छन् र सबै निर्वाचन क्षेत्रका जनताहरूले चाहिँ न्यूनतम चाहिँ राज्यको बजेट चाहिँ उनले उपभोग गर्न पाउँछ त्यो विकास निर्माणको निमित्त। त्यति मात्रै होइन, नेपाली मात्रै संसारमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ नेपाल यस्तो देश रहेछ जसले 46वटा शीर्षकमा कर तिर्छ। कर तिर्दाखेरि 46वटा शीर्षकमा तिर्न पर्ने, अनि बजेट चाहिँ तपाईँको छानी छानी चाहिँ तपाईँको ठुला नेता, प्रधानमन्त्रीको जिल्ला, प्रभु चाहिँ तपाईँको चाहिँ सत्ताभित्र भएका ठुलो नेताको जिल्ला, उनको निर्वाचन क्षेत्र, अर्थमन्त्रीको निर्वाचन क्षेत्र, भौतिक पूर्वाधार मन्त्रीको चाहिँ तपाईँको निर्वाचन क्षेत्र, यो भइसके पछाडि के हुन्छ भन्दा सामान्य कुरा हो यो। हेर्नुहोस् है, यो स्वाभाविक कुरा हो कि आक्रोश हुन्छ, जनतामा आक्रोश हुन्छ। त्यो जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि माननीय राजेन्द्र लिङ्गदेनले आज आक्रोश पोख्नुभयो, यो स्वाभाविकै कुरा हो। अरूले बोल्न सकेनन्, हिजो पनि यस्तै हुन्थ्यो हाम्रो पालामा पनि, हामी सरकारमा हुँदा पनि। अब अहिले उनीहरूको पालो आयो होइन, कहिले चाहिँ तपाईँको सासूको पालो, कहिले बुहारीको पालो भने जस्तो के, हेर्नुहोस् त्यो भयो भनेर अरूले चित्त बुझाए, तर राप्रपाले चाहिँ त्यो किन चित्त बुझाउन सकेन भन्दा राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्रमा त करिब करिब चाहिँ तपाईँको शून्य जस्तो के बजेट पनि मन्त्रालय अन्तर्गतको बजेटहरूमा चाहिँ हेर्नुहोस्, त्यो भइसके पछाडि हो, त्यही भएर उहाँ त्यति धेरै आक्रोशित हुनुभयो।
त्यही भएर उहाँ त्यति धेरै आक्रोशित हुनुभयो।
सङ्घीय संसदको रोस्टमबाट मात्रै देखाएर होइन, उहाँले त मन्त्रीलाई नै समातेर कठालामा समातेर चाहिँ तपाईँको चाहिँ मुखमा हानिदिनु पर्थ्यो त्यो बजेटले, त्यो बजेट पुस्तिकाले। हेर्नुहोस्, मन्त्रीलाई कठालोमा समातेर, मन्त्रीलाई नै कठालोमा समातेर, के यो राज्य चाहिँ तपाईँको चाहिँ त्यो तत्त मन्त्रीको मात्रै राज्य हो यो?
मन्त्रीलाई हान्नु पर्थ्यो।
उनको निर्वाचन क्षेत्रमा मात्रै बजेट जान पर्ने, अनि बजेट गएको क्षेत्र, ल रघुवीर महासेठले आफ्नो निर्वाचन क्षेत्रमा बजेट पठाए 9-9 अर्ब, हेर्नुहोस्, अनि त्यहाँ विकास चाहिँ के भएको छ कि आजसम्म? पुल बनाउने त्यो पप्पु होइन, कस्तो पुल छ पप्पुले बनाएको पुल? कहीँ चाहिँ तपाईँको चाहिँ पिलर भाँसिने, कहीँ चाहिँ तपाईँको चाहिँ पुलै 6 महिनाभन्दा नटिक्ने, कच्चा सामग्री प्रयोग गर्ने, यही छैन तराईको अवस्था। अनि सबैभन्दा बढी चाहिँ भ्रष्टाचार हुँदा पनि त्यही मधेस प्रदेशमा हुन्छ।
अनि बजेट पनि मन्त्रीले त्यहीँ लगेर हाल्ने, अनि हालेको बजेट चाहिँ बाल्लोमा पानी हुने। त्यसले गर्दाखेरि यो बजेट भन्ने कुरा बरु विकसित भएको जिल्लाहरू अरू जिल्लाको तुलनामा हेर्नुहोस् है, विकास निर्माणमा अगाडि बढेका जिल्लाहरूमा कम बजेट हाल्दा हुन्छ, त्यो मन्त्रीकै जिल्ला परोस् अथवा प्रधानमन्त्रीकै जिल्ला परोस्, तर कर्णाली चाहिँ तपाईँको राम्रो बजेट पाउनुपर्छ, पूर्वका पनि पहाडी जिल्लाहरूले राम्रो बजेट पाउनुपर्छ र तराईमा पनि चाहिँ तपाईँको आवश्यक छ भने बजेट पाउनुपर्छ। तर यहाँ हेर्नुहोस् त कस्तो चाहिँ बजेटमा पनि यसरी चाहिँ तपाईँको चाहिँ सौताको छोरा जस्तो व्यवहार गर्न पाइन्छ। मन्त्री भएर सबै माननीयलाई बोलाएर कहाँ कहाँ के के आवश्यकता हो भनेर सङ्कलन गरेर पो बजेटको बाँडफाँड गर्ने त। यहाँ त बजेटको बाँडफाँडमा पनि पारदर्शिता भएन। उनको चाहिँ कोर्टको खल्तीको पैसा जस्तो क्या, निजी सम्पत्ति जस्तो, राज्यको धन छ, निजी सम्पत्ति जस्तो आफूलाई मात्र हाल्न थालेपछि के हुन्छ भन्दा यो परिस्थिति हुन्छ। राजेन्द्र लिङ्गदेनले त्यो बजेटको मुठोले नै मन्त्रीको चाहिँ मुखमा हान्नुपर्छ, हान्नै पर्छ। हेर्नुहोस् यो चाहिँ अति भयो।
होइन, यो बजेट पनि यसो हेर्नु त, यो असार साउनमा आउने खहरे खोलामा जुन खालको बाढी आउँछ त्यो बाढीभन्दा बढी चाहिँ खास गरी भौतिक पूर्वाधार मन्त्रीले आफ्नो जिल्लामा 9 अर्ब बढीको, मान्य ज्ञानेन्द्र शाहीको भनाइ मान्य हो भने कर्णालीका 10वटा जिल्लामा जम्मा 7 अर्बको बजेट, एउटा जिल्लाको 2वटा निर्वाचन क्षेत्रमा उहाँ र उहाँको अर्धाङ्गिनी, भौतिक पूर्वाधार मन्त्री र उहाँको अर्धाङ्गिनीको जिल्लामा 9 अर्ब बराबरको बजेट, त्यस पछाडि झापामा 6 अर्ब, अनि गोर्खामा, अनि रोल्पामा, अनि अरू मन्त्रीहरूका जिल्ला जिल्लामा। के यो बजेट पनि एउटा निर्वाचन क्षेत्र, एउटा जिल्ला, एउटा ठाउँ केन्द्रित हुने र अनि बन्दो रहेछ होइन?
अब यसमा पनि कस्तो हुने रहेछ भन्दा त्यो तपाईँले भनेको कुरा त सोह्र सही भइहाल्यो, पुष्टि नै भइसक्यो, जिल्ला केन्द्रित हुने रहेछ, त्यसमा पनि नेता केन्द्रित, त्यसमा पनि कुन पार्टीको चाहिँ मन्त्री छ हेर्नुहोस् त्यसमा चाहिँ केन्द्रित हुने रहेछ, त्यो थाहा भइहाल्यो। एउटा हो जिल्ला छानेर नेता छानेर शीर्ष नेताको हो त्यतातिर जाँदो रहेछ खरे।
बजेटको बाढी चाहिँ जिल्ला छानेर जाँदो रहेछ।
हेर्नुहोस् है, अन्त चाहिँ सुक्ने उतातिर गएर चाहिँ तपाईँको चाहिँ बाढी आउने बजेटको एउटा त्यो भयो। अर्को चाहिँ के हुने रहेछ भन्दा यो हरेक चाहिँ तपाईँको मन्त्रालयले, जस्तै सहरी विकास अन्तर्गत छ भने सहरी विकासले चाहिँ तपाईँको चाहिँ फलाना फलाना निर्वाचन क्षेत्रमा के कसो छ उसले माग्दो रहेछ, मान्यज्यूहरूले त्यसरी चाहिँ तपाईँको त्यहाँ दिने रहेछ। भौतिक पूर्वाधारसँग सम्बन्धित छ भने त्यहाँ, अरू अरू मन्त्रालयसँग सम्बन्धित छ अरू अरू मन्त्रालयबाट यसरी चाहिँ लिने कुरा हुँदो रहेछ। मुख्यतः अझै चाहिँ हुने भनेको चाहिँ सहरी विकास र भौतिक पूर्वाधारबाट हुने रहेछ। अब अहिलेको कुरो निस्केको पनि भौतिक पूर्वाधार मन्त्रालयको हो। अब भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ नेकपा एमालेको, हेर्नुहोस्, अनि बजेट ओलीकोमा नगएर लिङ्गदेनकोमा जान्छ त, यिनीहरू यो गर्छन् क्या, आफ्नो नेता हेर्दो रहेछ बजेटलाई पनि। हेर्नुहोस् त्यस,
अनि केपी शर्मा ओली नै फेरि यो बजेटमा त्यस्तो असन्तुष्टि, विकास गर्न गएको त्यहाँ त्यो हुँदैन भने किन सन्तोष मान्ने, बजेटमा माओवादीको छनक आयो, यो खालका कुरा किन त त्यसो भए केपी शर्मा ओलीबाटै?
अनि उनले चाहिँ त्यो बुझबुझाएको हेर्नुहोस्। झापामा पनि उनीको मात्रै निर्वाचन क्षेत्रमा बजेट जाने भौतिक पूर्वाधार मन्त्रालयको, ती अर्को लिङ्गदेनको निर्वाचन क्षेत्रमा नजाने, अनि त्योभन्दा पहिल्यै के गरिदिने भन्दा असन्तुष्टि जनाइदिने फेरि। हेर्नुहोस् है, चोरको खुट्टा काट भन्दाखेरि चुरुक्क उचाले जस्तो चाहिँ पहिले खुट्टा उचालिदिने, यो प्रवृत्ति चाहिँ केपी ओलीमा देखियो, चाहिँ तपाईँको एमालेमा देखियो। त्यस कारणले गर्दाखेरि अब आज बजेटमाथि छलफल भइरहँदाखेरि राजेन्द्र लिङ्गदेन, अब अरू नेताले पनि बिस्तारै बोल्छन् यो विषयमा। हेर्नुहोस्, अस्ति राम प्रकाश महतले नै बोले, हेर्नुहोस्, नुवाकोट जाने बाटो के म मात्रै हिँड्ने हो, बजेट च्याप्पै रोकिदिने, यो चाहिँ तपाईँ जोर हुँदै छहरे हुँदै जाने बाटो हो, जो चाहिँ बर्खा महिनामा धेरै चाहिँ दुर्घटना हुन्छ त्यहाँ, हेर्नुहोस् धेरै गाडी फसेको देखिन्छ त्यहाँ। तर त्यो बाटोको निमित्त चाहिँ लगेको बजेट पनि यसपालि रोकियो भनेपछि पछाडि अब के अब काङ्ग्रेसकै अर्थमन्त्री आउनुपर्ने हो त त्यो बाटो बन्नको निमित्त? हेर्नुहोस्, अनि अर्को राजेन्द्र लिङ्गदेनै चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री भएर आउनुपर्ने हो त, उनी चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ बजेट जानको निमित्त, अथवा राप्रपा नेपालको भौतिक पूर्वाधार मन्त्री नै हुनुपर्ने हो त त्यहाँ, होइन? त्यहाँ चाहिँ तपाईँ बजेट जानको निमित्त हिजो मात्र सामाजिक सञ्जालमा आइरहेको थियो, यो विदेशको होइन यो नेपालकै हो हेर्नुहोस् है भनेर झापै जिल्लामा अलि परपट्टि 3 किलोमिटर पर भ्यू टावर छ 1.5 अरबको, अलि 3 किलोमिटर वर चाहिँ के रहेछ भन्दा त्यो बाँसको कपेराले बनाएको पुल। हेर्नुहोस्, साइकल तारेको 20 रुपियाँ, मोटरसाइकल तारेको 50 रुपियाँ, हेर्नुहोस् है, अनि मान्छे मात्रै हिँडेको चाहिँ 10 रुपियाँ तिरेर चाहिँ बाँसको पुल के, त्यही पनि एक हलको बाढी आयो भने सक्यो त्यो। हेर्नुहोस्, त्यस्तो परिस्थिति त्यो भ्यू टावरकै 3 किलोमिटर वर छ। हेर्नुहोस्, अब त्यहाँ पुल बन्छ कि बन्दैन, तर फेरि खोला एकतिर रहेछ, पुल बनाउनु त बनाएर रहेछ, त अन्ततिर पुल बनाएर रहेछ। हेर्नुहोस् है, यिनीहरूको यस्तो छ बजेट बाँडफाँडको कुरा पनि। हेर्नुहोस्, नेताकै घर अगाडि हुनुपर्छ क्या बाटो पनि, बाटो पनि नेताकै घर अगाडि हुनुपर्छ। सकेसम्म नेताको अरू खेतबारी पनि छुनुपर्छ बाटोले, त्यो पनि पिचैले छुनुपर्छ। अनि पुल पनि नेताकै घर अगाडिबाट हुनुपर्छ। हेर्नुहोस्, नेता चाहिँ दायाँ बायाँ अलिकति पनि हिँड्न हुँदैन। यही चाहिँ तपाईँको चाहिँ पोखरातिर एकजना नेताले देख्नु भएन, नेकपा एमालेकै नेता होइन, आफ्नै चाहिँ तपाईँको चाहिँ बारीमा जान भनेर चाहिँ तपाईँको नेपाल सरकारको बजेटले 4.5 करोड खर्च गरेर पुल बनाए, मात्र उद्देश्य आफ्नो बारीमा जाने, आफ्नो खेतमा जाने पर्यटनको निमित्त। अन्त कहीँ जान नमिल्ने रहेछ त्यो पुलले। हेर्नुहोस्, पछि त मिडियाले सबैले सार्वजनिक गरे त्यो कुरा। हेर्नुहोस्, गण्डकी प्रदेशको अर्थमन्त्री हुँदाखेरि त्यो गरे उनले। हेर्नुहोस्, अब यो त के हो भन्दा यिनीहरूले यस्ता कुरा त गर्दै आइरहेका छन्। त्यही भएर के भने भन्दा मैले यस्तो फटाहा ठगहरूलाई जसले यो देशको राजनीति 15-20 वर्ष अगाडि नै छोड्न पर्ने थियो र यस्ता फटा ठग र झुटहरूलाई नै जनताले चाहिँ भोट दिएर अनुमोदित गरेर पठाइसके पछाडि हुने यही हो। हेर्नुहोस्, हुने यही हो।
अब यो
अब यस्तो नियति भोग्दै गर, भोग्दै गर क्या। हेर्नुहोस्,
बजेटको विषयमा अब ती सांसदहरू जो छन् यिनीहरूले त्यो त्यहाँबाट यसो गुनासो गर्न पनि पाउँदा रहन्छन्। ज्ञानेन्द्र शाहीलाई त सभामुखले माइकै दिनु भएन, झोक्किनै पर्यो उहाँ। उता डाक्टर अमरेश कुमार सिंह चाहिँ नि अब सभामुखले चाहिँ नि सर्लक्क लगाम लगाइहाल्नुभयो। उहाँले के भन्न थाल्नुभयो, यो त सिरियस विषय हो, यो हँसी मजाकको विषय गर्दैछु र यो चाहिँ नि छाडेर जाँदा हुन्छ संसद, त्यसो भए जनताले, हामीले त जनताले निर्वाचित गरेर पठाएको, संसदमा यदि सरकारले हामीले भनेको कुरा सुन्दैन भने उतैबाट क्याबिनेटबाट उतै उतै पास गरोस्, हामीले बोल्न पनि पाइएन, यो खालको उहाँको तर्क पनि सुनियो। अब राजेन्द्र लिङ्गदेनले त बल्ल बल्ल झोकेर त्यो च्यात्नु नै भयो, चर्चा पनि गरिहाल्यो। त्यहाँ संसदभित्र पनि बजेट अलिकति भएन है, यो मिलेन है भन्दाखेरि पनि सांसदले माइक नपाउनु पर्ने, झोकिनु पर्ने, सभामुखले लगाम लगाइदिइहाल्ने परिस्थिति रहेछ होइन?
अब यस्तो यो कस्तो लोकतन्त्र यो, हेर्नुहोस्, कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र। जनताले बोल्न पाउनुपर्छ भन्ने कुराको निम्ति हामी बोलिरहेको छौँ। जनताले बोल्ने कुरा त परको कुरा, जनताको प्रतिनिधिले पनि बोल्दा बोल्दै माइक काट्यो, आज लाइन काट्यो माइकको। हेर्नुहोस्, तपाईँ विषयवस्तु केन्द्रित हुनुहोस्। सभामुखको यस्तो हप्काइ छ, सभामुखकोले हप्काउने हो कि त्यहाँ? हेर्नुहोस् त, ज्ञानबहादुर शाहीलाई त सभामुखले त ठाडै हप्का देखिन्छ, झम्टेरै चाहिँ तपाईँको हप्का जस्तो देखिन्छ। हेर्नुहोस्, तपाईँ चाहिँ तथ्यहीन कुरा गर्ने, यहाँ कुरा गर्ने, अर्को कुरा गर्ने, विषयान्तर गर्ने, विषयान्तर अनुसार कुरा गर्नुहोस् भनेर चाहिँ उहाँले माइकै काटिदिनु भयो। अब यहाँ सभामुखको भूमिकामा पनि प्रश्न उठ्यो। हेर्नुहोस्, अब हुन त अब यहाँ पार्टीको सदस्यता छोडेर गएर राष्ट्रपति भएकाहरू फेरि फर्केर पार्टीमा आएको अनि सदस्यता नवीकरण गरेको भन्ने कुरा हामी सुनिरहेछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा पनि उहाँहरूलाई के हुने रहेछ भन्दा सभामुख भए पनि, राष्ट्रपति भए पनि, उपराष्ट्रपति भए पनि होइन, यस्ता चाहिँ तपाईँको चाहिँ निकायहरूमा बस्दाखेरि पार्टीको सदस्यता त्याग्नु पर्ने, पार्टीको रङ चाहिँ तपाईँ गन्ध कोही नआउन पर्ने हामीले भने पनि कागजमा त्यो कुरा हो। तर आज पनि देवराज घिमिरेको त्यो हप्काइमा चाहिँ वास्स एमाले गन्ध आएछ। हेर्नुहोस्, त्यहाँ प्रश्न बुझिन्छ एमालेको गन्ध त्यहाँ आयो। अनि पार्टीकै कार्यकर्ता रहेछ त सभामुख, पार्टीकै कार्यकर्ता राष्ट्रपति, पार्टीकै कार्यकर्ता चाहिँ उपराष्ट्रपति भइसके पछाडि अनि यो लगाम त लाउने नै कुरा भयो, यो स्वाभाविक पनि देखियो। त्यस कारणले गर्दा पहिलो कुरो नेतामा इमान्दारिता भएन। इमान्दारिताको खरेली परेको कारणले गर्दा आज सभामुखले कमसेकम के भन्नु पर्थ्यो भन्दा ज्ञानबहादुर साहेब व्यक्तिगत रूपमा मलाई मन पर्ला मन नपर्ला छुट्टो कुरो, हेर्नुहोस्, तर उनी पनि निर्वाचित सांसद त हो। 2500 मतले जितेको भए पनि, मनाङबाट जितेको पनि त्यो निर्वाचित सांसदै हो, अर्कोले 50,000 ल्याएर जितेको भए पनि त्यो निर्वाचित सांसदै हो। हेर्नुहोस्, त्यो जनसङ्ख्याको आधारमा कहीँ बढी जनसङ्ख्या थियो, मतदाता कहीँ बढी थिए, कहीँ कम छ। हेर्नुहोस्, जिल्लाको आधारमा हुन्छ र मतदाताको आधारमा हुन्छ र निर्वाचित भने त निर्वाचितै हो। हेर्नुहोस्, सबैभन्दा ठुलो जिल्ला डोल्पा छ त, त्यो भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ डोल्पाको सांसदलाई दिने हो त, त्यो होइन। मनाङको नै त्यही स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के भयो भन्दा सभामुखको भूमिकामाथि पनि प्रश्न चिन्ह खडा भयो। हुन त अलि अगाडिदेखि नै प्रश्न चिन्ह खडा त भइरहेकै थियो, तर सभामुख चाहिँ सभामुख जस्तो हुनु भएन क्या। यो त सुभाषै नेमाङ हुँदाखेरि पनि उहाँ सभामुख जस्तो हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि चाहिँ अरू सभामुखहरू थिए। हेर्नुहोस्, उहाँहरूले कमसेकम सभामुखको भूमिका निर्वाह गर्नुहुन्थ्यो दवनाथ ढुङ्गानाहरूको पालामा, होइन। अब चाहिँ तपाईँको त्यति बेला सभामुखको भूमिका निर्वाह हुन्थ्यो। हेर्नुहोस्, पार्टीको चाहिँ कुनै पनि त्यस्तो व्हिप स्विप पार्टी अध्यक्षले चाहिँ तपाईँको चाहिँ घरमा बोलाएर होइन, हप्काएको भएर उनीहरू हप्किन्थेन, सिरियसली निर्णय हुन्थ्यो। हेर्नुहोस्, र संविधान चाहिँ अनुसार कसरी चाहिँ संसदको बैठक चलाउने र प्रतिपक्ष सत्तापक्षलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा उहाँहरूले त्यो आफ्नो जुन स्वविवेक हुन्छ नि त्यसले प्रयोग गरेर गर्नुहुन्थ्यो उहाँहरूले। तर यहाँ चाहिँ हस्तक्षेपबाट चाहिँ व्यवहार परिवर्तन चाहिँ प्रयोग भएको जस्तो देखियो। त्यस कारणले गर्दा पार्टीको गन्ध आउने सभामुख, पार्टीको गन्ध आउने राष्ट्रपतिबाट आम जनताको चाहिँ तपाईँको चाहिँ कल्याण हुन सक्दैन, अर्थात् लोकको कल्याण हुन सक्दैन। त्यो कुरा आज प्रष्ट देखियो। त्यस कारणले गर्दाखेरि यो बजेटमा पनि कमसेकम यहाँ त आज त समय पनि तोक्न हुन्थेन। हेर्नुहोस्, बजेटमाथिको छलफलको कुरो छ, समय तोक्न पनि तपाईँले ल दिल खोलेर बोल्नुहोस्, बरु 10 दिन चलाउनु बजेटमाथिको छलफल भनेर होइन। अनि ठुलो पार्टीको नेताले चाहिँ तपाईँको हाई हाई आउने गरी चाहिँ तपाईँको बोलेको छ 1.5 घन्टा माइक समातेर, अनि त्यही हैसियतले निर्वाचित भएर आएकोलाई चाहिँ शून्य समय तपाईँलाई 3 मिनट ल के भनेको थियो 3 मिनटमा। अनि त्यो 50,000 जनताबाट निर्वाचित भएर आएको सांसदले 3 मिनटमा हो ल हेर्नुहोस् त 1 मिनट 3 मिनटमा के पढ्न सक्छ?
शून्यमा त एक विशेष दिनु पर्यो 3 मिनट त।
अनि 3बाट 10 सेकेन्ड कट्ने बित्तिकै माइकै काटिदिनु पर्छ त, फेरि विषयवस्तु टुङ्गिन नि पाउँदैन। अनि त्यही झापाको नेता एमालेको अध्यक्ष भएकै कारणले उनले डेढ घन्टा बोल्न पाइने, अर्को डडेलधुराकोले काङ्ग्रेसको सभापति भएको कारणले गर्दा 1 घन्टा बोल्न पाइने, अर्को नेताले त्यही किसिमले पाइने, अनि चाहिँ तपाईँको चाहिँ अरू नेताले चाहिँ फेरि 3 मिनट 1 मिनट हेर्नुहोस्, अनि सभामुखले हप्काउने, फेरि विषयान्तर भयो, फेरि अरू शीर्ष नेताले त हप्का पनि देखिएन, विषयान्तर कति कुरा गरिरहेका हुन्छन्, एकले अर्कालाई कटाक्ष गरिरहेका हुन्छन्। हेर्नुहोस्, खासमा जनताको विषयको कुरै गर्दैन यिनीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सांसदहरूमाथि सभामुखले जुन हिसाबले लगाम लाउने अथवा यो छडी लाउने काम गर्नुभएको छ, यो चाहिँ आम जनतालाई यो चित्त बुझेको छैन। बरु के भन्न पर्थ्यो सभामुखले भन्दा चाहिँ यो विषयमा पनि पिछडिएको ठाउँको निमित्त बजेट चाहिँ तपाईँको चाहिँ अलि भारी चाहिँ तपाईँको चाहिँ दिनुपर्छ र जहाँ तराईको क्षेत्रहरू छ, पिछडिएको छैन, सडक सञ्जालबाट नजिक छ, ती क्षेत्रहरूमा बरु बजेट घटाउँदै जाने। जस्तै उपत्यकामा त्यति बजेट आवश्यकै छैन। हेर्नुहोस्, यत्रो महानगर छ, महानगरको यत्रो बजेट छ होइन। त्यहाँदेखि काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन यस्ता चाहिँ झापा जस्ता जिल्लाको त बजेट कटौती गर्नुपर्छ, विकसित जिल्लाको बजेट, र पहाडी जिल्लामा चाहिँ तपाईँको चाहिँ बजेट हाल्नु पर्थ्यो। अब हेर्नुहोस् त अहिले पनि, तर कसैले प्रश्न उठाएन है विषयमा पनि। त्यही अछाम र दैलेखमा पनि झोलिङ्गे पुलको तार चुड्यो, त्यहाँ बजेट परेको परेन होला नयाँ झोलिङ्गे पुलको लागि, कसैले प्रश्न उठाएन, कसैले वास्तै छैन क्या। हेर्नुहोस्, के मऱ्यो भन्दा खच्चर मऱ्यो, उनको त केही गएको छैन त्यहाँ, कसको मऱ्यो भन्दा जनताको मऱ्यो। हेर्नुहोस्, कसले अब चामल खान पाएन, नुन खान पाएन भन्दा जनताले खान पाएन, यिनलाई त छँदैछ तारे होटलका आइहाल्छ बासमतीका चामल। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि कमसेकम सांसदहरूले भोलिको हेर्नुहोस् यो संसद तपाईँको छलफल चलिरहँदाखेरि, बजेटमाथिको छलफल चलिरहँदाखेरि झोलिङ्गो पुल कति जीर्ण छन् कुन कुन जिल्लामा, ती जीर्ण भएका झोलिङ्गो पुल कति बनाउनु पर्छ अब यो बजेटमा, कति मर्मत गर्दा मिल्ने हो, कति चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ नयाँ नै बनाउनु पर्छ। झोलिङ्गो पुलको आयु हुँदो रहेछ 50 वर्षको आयु, हेर्नुहोस् त्यो आयु पुरा भएको छ कि छैन, कतिवटाको पुरा भइसक्यो, कतिवटा नयाँ बनाउनु पर्ने हो। फेरि भोलि हामीले चाहिँ खच्चर झरेको, विद्यार्थी झरेको समाचार सुन्न पर्ने हो कि कर्मचारी झरेको, जनता झरेको समाचार सुन्न पर्ने हो कि, यो विषयमा खै छलफल भएको, छलफल भयो त कोही भएन। दार्चुलाको विषयमा छलफल भयो भएन कोही। हेर्नुहोस्, हुम्ला जुम्ला कर्णाली कति छ विकट जिल्लाहरू, डोल्पा अझै पनि पुरै चाहिँ तपाईँको सडक सञ्जालले छोएको छैन। हेर्नुहोस्, ट्र्याक मात्रै खोलिएको छ, कसले कुरा गर्छ यहाँ? अनि समथर ठाउँ जहाँ 1 घन्टामा पुरै जिल्लै घुम्न सकिन्छ, त्यहाँ चाहिँ हरेक जनताको घर घरमा पिच पुर्याउन पर्ने, पिचै पुर्याउन पर्ने घर घरमा। हेर्नुहोस्, अनि उता चाहिँ तपाईँको चाहिँ कर्णालीमा चाहिँ यता चाहिँ पूर्वका पहाडी जिल्लामा चाहिँ सदरमुकामदेखि गाउँसम्म, जिल्ला सदरमुकामसम्मको बाटो पनि कालोपत्र नहुने। अनि यो बजेटमा एकरूपता भयो त। अनि यस्तो पक्षपाती बजेट अनि जनपक्ष हुन्छ त कहिले? अनि यस्तो पक्षपाती बजेट भइसकेपछि सरकार कस्तो हुन्छ त? जब बजेटै पक्षपाती गर्छ भने सरकार कस्तो भयो? पक्षपाती भएन अटोमेटिक। त्यस कारणले गर्दाखेरि यो पक्षपाती बजेट छ, यो पक्षपाती सरकार छ, त्यस कारण जनताले यसको चाहिँ तपाईँको खबरदारी गर्नुपर्छ, सङ्घीय संसदबाट पनि सांसदहरूले खबरदारी गर्नुपर्छ।
अब अहिले बाहिर के विषय आयो भने यो बजेटप्रतिको जुन खालका असन्तुष्टि सत्ता घटक, सत्ता बाहिर, सत्ता बाहिर स्वाभाविकै त्यो होला। सत्ता घटकभित्रै देखिएको असन्तुष्टिले सरकार ढल्ने त होइन, यो खालका टिका टिप्पणीहरू सुरुवात भए। विप्लवको एउटा भनाइ पनि आएको छ, बजेटको असन्तुष्टि सरकार ढल्ने बाटो तय गर्दैछ, सत्तारूढ दल नै यसको विरोध गर्नु भनेको सरकार सुरक्षित नहुनु हो, साँझ बिहान प्रधानमन्त्रीलाई कुर्सी बचाउनै ठिक भयो भनेर उहाँले अभिव्यक्ति दिनुभयो।
अस्ति उहाँले नै भन्नुभएको रहेछ एउटा कार्यक्रममा, यो 5 वर्ष चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ विकास र समृद्धिको लागि भनेर। अनि अहिले फेरि उहाँले नै फेरि यस्तो बचाउ गरिरहनु भएको छ प्रचण्डको। के छ यहाँ, कहाँनिर नसा जोडियो हेर्नुहोस्। हिजो चाहिँ यिनै प्रचण्डलाई फेरि दुत्काएर निस्क्या यिनीहरू। हेर्नुहोस्, प्रचण्ड अवसरवादी भए, यस्तो महँगा घडी लाउन थाले, यस्ता महँगा लजिस्टिक, हेर्नुहोस् त्यस्ता बङ्गलाहरू, छोरी ज्वाइँ भाइ सम्धि नाति नातिना यिनीहरूले भन्थ्यो। फेरि आज किन घर ल्याम्मै अँगाला हाल्ने चाहिँ परिस्थितिमा पुगेपछि चाहिँ विप्लव चाहिँ यो हामीले बुझ्न सकेका छैनौँ। हेर्नुहोस् है, किन यिनीहरू यस्तो गर्छन्, किन यस्तो छेपारो जस्तो प्रवृत्ति यिनीहरूले देखाउँछन्? त्यसमा कम्युनिस्टहरू भन्ने त कस्तो छेपारे प्रवृत्तिको भएको। हेर्नुहोस्, हिजो प्रचण्डसँग चित्त नबुझेर मोहन वैद्य सँगसँगै गएका, मोहन वैद्य सँगसँगै चित्त नबुझेर फेरि चाहिँ धर्मेन्द्र बास्तोलाहरू लिएर गएकाहरू, फेरि धर्मेन्द्र बास्तोलाहरूसँग चित्त नबुझेर एकल काटे भएर उनी प्रकाण्ड र चाहिँ विप्लव दुईजना बसेका, अहिले फेरि प्रचण्डसँग कसरी सालनाल जोड्यो उनको। हेर्नुहोस्, के प्रचण्ड सुधारिसके यति छिट्टै? हामी भन्दैछौँ प्रचण्ड स्खलित भएर हिउँ जस्तो पग्लेको पग्लै छन्, बिलाउन मात्रै बाँकी छ। तर कसरी चाहिँ प्रकाण्डले अझ विप्लवहरूले चाहिँ प्रचण्डलाई सुध्रिएको देखिए र 5 वर्ष प्रचण्डको सरकार हुनुपर्छ किन भने, र यसरी चाहिँ किन चाहिँ तपाईँको अहिले ढाकछोप गरिरहेका छन् कि सरकारभित्रैकै दलहरूले बजेटमा असन्तुष्टि जनाउनु भनेको चाहिँ यो सरकार ढाल्ने प्रपञ्च हो, यो गर्न हुँदैन किन यिनी भनिरहेका छन्? हेर्नुहोस् के छ यो भित्री काल दालमा कुछ कालो त होला। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुको चाहिँ म कुनै पनि तुक देख्दिनँ, न उनको पछाडि।
होइन, उहाँले भन्ने एउटा कुरा भयो सर, तर यहाँ देखिएको कस्तो रह्यो भने आजको दिनमा एमाले विरोध गरिरहेछ बजेटको कोणबाट, रासोपा मन्त्री भन्न थालिसके मैले राजीनामा खल्तीमा हालेर हिँडेको छौँ सरकारबारे समीक्षा भनेर, त्योभन्दा अझै अगाडि बढेर गृहमन्त्री र आइजिपी बीचको टकरावको विषयमा प्रधानमन्त्रीले मुख खोल्न पर्ने परिस्थिति भनेपछि कतै त्यहाँ साँच्चै समस्या जटिल त भइसकेको छैन, सरकार ढल्दै त छैन।
अब अनलाइनहरूमा पढेअनुसार अस्ति मैले जनआस्था पढ्दै थिएँ, आज रातो पार्टीहरूले पनि लेख्यो होइन, आइजिपीलाई बर्खास्त गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अहिले समाचारहरू आइरहेका छन्। हेर्नुहोस्, अब त्यो के कति कारणले हो अथवा सम्बन्धित मन्त्रालयले आइजिपीको सन्दर्भमा कति के कति कमजोरी देख्यो कि होइन कुनै प्रकरणमा, त्यस कारणले गर्दा पो यो परिस्थिति सिर्जना भयो कि त्यो एउटा पाटो भयो। तर व्यवहार त के हो भन्दा अर्को कुरा चाहिँ फेरि हाम्रो प्रचलन के भयो भन्दा एउटा सरकारले नियुक्ति गर्ने, अर्को सरकारले कि महाभियोग लगाइदिने, कि भने चाहिँ कारबाहीको डन्डा बर्साइदिने, कि निलम्बनमा पारिदिने, अनुसन्धान भन्ने निलम्बनमा पारिदिने, चाहिँ जागिर खाइदिने।
हजुर।
हिजो नवराज सिलवालको सन्दर्भमा पनि त्यही भयो, यता अदालततिर चाहिँ तपाईँको चाहिँ गोपाल पराजुलीलाई नि त्यही भयो, यता सुशीला कार्कीलाई पनि त्यही भयो। हेर्नुहोस्, त्यस कारण एउटा सरकार नियुक्ति गर्छ, अर्को सरकार आफ्नो मान्छे हाल्नको निमित्त उसलाई चाहिँ तपाईँको चाहिँ आरोप लगाएर हुन्छ कि के गरेर हुन्छ, उसको पद चाहिँ तपाईँको चाहिँ धरापमा पारिदिन्छ। यो वास्तवमा चाहिँ तपाईँ यो लोकतन्त्रको ब्युटी होइन। कर्मचारी प्रशासनमा यसरी चलाएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो डन्डा बर्साउनु भनेको चाहिँ नेताहरूको निमित्त, मन्त्रीहरूको निमित्त नै त्यो प्रत्युत्पादक हुन सक्छ। तर कतिपय सन्दर्भमा चाहिँ मैले पनि गाईकै हल्ला सुनेको चाहिँ के छु भन्दा चाहिँ तपाईँको चाहिँ कतिपय कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ कसुर चाहिँ छ। हेर्नुहोस्, कुनै न कुनै अनुसन्धान गर्दै जाँदाखेरि कसुर भेटिएकै देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ कारवाही गर्नुपर्ने अवस्था पुगेको हो कि भन्ने मैले गाईको सुनेको छु। मैले सुन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकारको फाइलका कुराहरूको सन्दर्भमा चाहिँ अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि अब केही अफिसरहरूको पनि त्यहाँ नाम जोडिन पर्ने स्थिति आयो भन्ने कुरा चाहिँ मैले सुनेँ। जनास्थामै मैले पढे अनुसार चाहिँ के भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा विभागीय मन्त्री कारवाहीमा पर्ने, विभागीय सचिव कारवाहीमा पर्ने, त्यति बेलै प्रहरीको अपराध अनुसन्धान महाशाखा हेर्ने प्रहरी चाहिँ अपराध कानुन अनुसन्धान नआउने, कारवाही नपर्ने भन्ने छ रे तर्क भन्ने मैले सुनेको। अब यदि यो तर्क हो र यो तर्क चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ बलियो प्रमाणको रूपमा अगाडि बढेको हो भने अब यसको नि एउटा किनारा त लाग्ला। हेर्नुहोस्, मान्छेले चाहिँ जुनसुकै पदमा भए पनि यदि उसले हिजो गल्ती गरेको छ भने त कारबाहीको दायरामा त आउनुपर्छ। पूर्व गृहमन्त्री कारबाहीको दायरामा आएछन्, पूर्व उप प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ जेलमा सडेर बसेका छन्, अहिले पूर्व गृह सचिव सडेर बसेका छन् भनी त्यति बेलै फाइल लुकाउने चाहिँ मान्छे किन चाहिँ तपाईँको चाहिँ यसरी हिँडिरहेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जनआस्थाको त्यो किसिमको लबिङ चाहिँ त्यो किसिमको चाहिँ आर्टिकल मैले लेखाएको थिएँ। हेर्नुहोस्, त्यस कारण देखाएको थिएँ। त्यस कारणले गर्दाखेरि अब यो हुनसक्छ, तर के हुन पर्थ्यो भन्दा त त्यही बेलामा कारवाही हुन पर्थ्यो। हेर्नुहोस्, जब माथिल्लो पदमा पुगिन्छ, जब आफ्नो मान्छेलाई चाहिँ तपाईँको चाहिँ माथिल्लो तहमा पुर्याउनु पर्छ, त्यस पछाडि के गर्ने भन्दा यसरी चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने, एउटालाई कारवाही गर्ने र अर्कोलाई ल्याउने।
हजुर।
यो हुँदाखेरि त विभिन्न सङ्गठनभित्रै चाहिँ यसले के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ विवाद सिर्जना हुन्छ। हेर्नुहोस्, हिजै होइन तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रूपमाङ्गद कटुवालाई चाहिँ अनेक आरोप लगाएर निकाल्न खोजेर अरूलाई चाहिँ आफ्नो मान्छे राख्न खोज्दाखेरिको परिस्थिति कस्तो भएछ नेपाली सेनामा। हेर्नुहोस्, छत्रमान सिंह गुरुङ र पूर्ण चाहिँ खड्का, पूर्णबहादुर खड्का समथिङ केले चाहिँ सँगसँगै बसेर चाहिँ दिनु परेन, स्पष्टीकरण दिनु परेन त्यति बेला आफ्नो पार्टीको चाहिँ ल्याउन खोज्दाखेरि। त्यस कारणले गर्दा यो राजनीति भन्ने कुरा कमसेकम राजनीति कर्मचारी तन्त्रमा, प्रहरी प्रशासनमा यो छिर्न नहुने चिज हो। नेपाली सेनामा त्यो छिर्न हुन्थेन, तर यो सबै ठाउँमा यिनीहरूले राजनीति छिराइसकेका छन्। घुमाइ फिराई सबै कुराको चाहिँ शक्ति केन्द्र भनेको चाहिँ राजनीति हो भनेर यिनले चाहिँ सबै छिराइसकेका छन्। भने त पूर्व चाहिँ तपाईँको चाहिँ एआइजी हुन नसकेर चाहिँ तपाईँको चाहिँ एआइजी हुन नसकेर एआइजीमै चाहिँ बहाल चाहिँ तपाईँको रिटायर हुन परेका विभिन्न प्रहरी अधिकारीले भनिरहेछन् त। शेरबहादुर देउवाले मलाई त्यति बेला उनको मान्छे मार्फत 7 करोडको अफर गरे आइजिपीको निमित्त, तर मैले दिइनँ। हेर्नुहोस्, अरूहरूले पनि भनिरहेछन्, रमेश खरेलले बोलिरहेछन् अहिले, उनको भिडियो आर्काइभमा सुरक्षित छ। ब्रिफ केसमा पैसा बुझाएर जानुपर्छ यहाँ आइजिपी हुनको निमित्त। अनि सानो मोटो रकम चाहिँ तपाईँको चाहिँ सानो रकमले पुग्छ र मोटो रकम बुझाउनु पर्छ
त्यो त हिजोका परिस्थिति हिजोकाले गर्थे होला नि, तर अहिले केही गर्छु भनेर आएका गृहमन्त्रीले आइजिपी किन आँखाको कसिङ्गर बने?
होइन। त्यो चाहिँ मलाई आँखाकै कसिङ्गर भन्ने कुरा चाहिँ त्यो तपाईँको शब्द हो, म चाहिँ भन्दिनँ त्यो कुरा चाहिँ, किन भन्दा होइन यस्तो छ, दुईवटा कुरा छ है, यसमा दुईवटा कुरा छ,
सञ्चार माध्यमले उल्लेख गरिरहेछन्, प्रधानमन्त्रीले ब्रेक गर्नुभयो, नत्र त उहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पक्रिने बेलादेखि नै सम्बन्ध चिसिएको भन्ने कुराहरू आए।
ठिक छ, यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, एउटा भनेको केही मिडियाहरूले अब रवि लामिछानेको विरुद्धमा न्युजै पाएनन् गृहमन्त्रीको विरुद्धमा, त्यस पछाडि के गर्न खोजिरहेछन् यिनीहरूले भन्दा जुधाउन खोजिरहेछन् आइजिपी र गृहमन्त्रीलाई।
अनि प्रधानमन्त्रीको अभिव्यक्ति,
हेर्नुहोस्, अनि प्रधानमन्त्री यो देशको कार्यकारी हो, उनले यस्तो अभिव्यक्ति दिन मिल्छ?
प्रधानमन्त्रीले किन अभिव्यक्ति दिनुभयो? ल मिडियाले जुधायो भने
बोल्नै मिल्दैन, उहाँले बोल्नै मिल्दैन। हेर्नुहोस्, हो त्यस कारणले गर्दा यसले के देखियो भन्दा यिनीहरू हिजो पनि आफ्नो पार्टीका कार्यकर्तालाई यसरी नियुक्ति गर्थे जो नजिकको छ, आज पनि त्यही गर्न खोजिरहेछन् र नयाँ आएकाहरू जो चाहिँ पार्टीका चाहिँ कार्यकर्तालाई उनले कुनै पनि तहमा पुर्याउन खोजिरहेकै छैनन् अनि उनीहरूमाथि दोषारोपण गरिरहेका छन्।
बोलिसक्नुभयो त उहाँले, आइजिपी हटाइन्न यो खालको।
त्यही गर्दा यो सबै रवि लामिछानेको राजनीति सकाउन र उनको गृहमन्त्रीको पद यसरी नै विवादित बनाएर खोस्नको निमित्त गरिएको षड्यन्त्र मात्रै हो। आइजिपीको यो चाहिँ तपाईँको राजीनामाको कुरा, उनलाई निलम्बनको कुरा, योसँग गृहमन्त्रीको कुनै पनि चाहिँ सम्बन्ध छैन, आइनो साइनो कहीँ पनि छैन। हेर्नुहोस्, यो गर्न चाहेको हो भने कि प्रचण्डले हो कि ओलीले हो, गर्न चाहेको हो भने, होइन भने गृहमन्त्री यो सन्दर्भमा एकजना पनि कर्मचारीलाई उनले चलाउनु भएको छैन आजसम्म, एकजना पनि कर्मचारीलाई। हेर्नुहोस्,
त्यसो भए गृहमन्त्री र आइजिपी बीच विवाद भनेर सञ्चार माध्यमले नियोजित हल्ला गरिरहेछन्।
यो नियोजित अनर्गल कपोलकल्पित र भ्रामक कुरा सञ्चार माध्यमले बाहिर ल्यायो र गर्न खोजेको हो भनी पनि र गरियो भनी पनि यसको पूर्ण जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। हेर्नुहोस्, कहाँ गृहमन्त्रीले मात्र चाहेर गर्न सक्नुहुन्छ अरे यो कुरा? सक्नु नै हुन्न नि। सामान्य पनि एउटा कृष्णबहादुर महरालाई पनि समात्दाखेरि गृहमन्त्रीले प्रधानमन्त्रीलाई सोध्न पर्यो। हेर्नुहोस्, उनकै पार्टीको चाहिँ उपाध्यक्षलाई समात्दाखेरि, त्यस कारणले गर्दाखेरि यो सजिलो कुरो होइन।
होइन, संसदमै प्रश्न उठ्यो नि, काङ्ग्रेसका एकजना सांसदले संसदमै के भन्नुभयो भने गृहमन्त्रीले यो 100 दिनमा 17 पटक प्रहरी 66 जना सिडिओ परिवर्तन गरेर सरुवा आतङ्क फैलाइराख्नु भएको छ भनेर अर्जुन नरसिंह केसीले बोलिराख्नु भएको छ।
त्यो त अब नेपाली काङ्ग्रेसले अलि अगाडिको अर्काइभ खोलेर हेर्नु पर्यो नि। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै गर्दा नेपाल प्रहरीको ऐन मिचेर दुईजना अफिसरलाई चाहिँ तपाईँको चाहिँ घोक्रे ठ्याक लगाएको होइन काङ्ग्रेसले। त्यो बेला अरुण नरसिंह केसी कहाँ थियो? नेपाली काङ्ग्रेसले नै घोक्रो ठ्याक लगायो होइन। नेपाल प्रहरीको ऐन मिचेर 6 महिना सौरा गरेर नपाइने रहेछ, ऐन मिचेर किन गरे त राष्ट्रिय भाउजूले त्यो काम? अनि त्यो तपाईँको दाईहरूले किन गरेको त्यो काम? तर अहिले त ल ऐन मिचेको कहीँ देखाउनुहोस् त ल। रवि लामिछानेले सिडिओ परिवर्तन गरे होलान्, तपाईँको चाहिँ अरू कुरा परिवर्तन गरे होलान्, त्यो म मान्छु कर्मचारी सन्दर्भमा, तर किन परिवर्तन गरे भन्ने कुरा हामीले जड बुझ्नुपर्छ। हेर्नुहोस्, हिजोका दलको चाहिँ तपाईँको चाहिँ झोला बोकेर हिँड्ने कर्मचारीलाई जसले चाहिँ तपाईँको चाहिँ आफ्नो प्रशासनिक कामभन्दा पनि दलको काम गरेर बस्यो, उसलाई त फायर हानेकै होला, हान्नै पर्छ, यस्तोलाई त हान्नै पर्छ, अझै पुगेको छैन, हान्नै पर्छ, फायर हान्न पर्दैन। आफ्नो पार्टीको सिडिओ छ भने सुगम जिल्लामा ल्याउने, कहाँ क्रसरको उद्योग छ त्यहाँ ल्याउने, माल बुझ्न लाउने, चुनढुङ्गा खाने खाने, जङ्गल कहाँ छ काठ कहाँ छ त्यो बेच्न लाउने, अनि त्यस पछाडि तिनलाई सरुवा गर्दाखेरि चाहिँ यिन चाहिँ तपाईँ छटपटाउनु पर्ने। रवि लामिछानेले जे गरेका छन् सही काम गरेका छन्, अझै यिनलाई त चाहिँ तपाईँ दुर्गम पुर्याउनुपर्छ। हेर्नुहोस्, यिनले त के समेत गरे, तपाईँलाई उदाहरण भन्छु एउटा। चुडामणि शर्मा सिडिओ हुनुहुन्थ्यो ललितपुरमा, हेर्नुहोस् सबै पहाडको पर्ने चाहिँ एक्साभेटर र चाहिँ ट्रिपर त्यहाँ पुर्याएर पहाड खनिज सबै सिध्याउने उहाँ। पछि कारवाही पऱ्यो, कारवाही परेर के भयो थाहा छ उहाँलाई? काठमाडौँको सिडिओ बनाएर ल्यायो। यस्तो हरामीहरूको देश हो यो। ललितपुरबाट कारवाही परेको चुडामणि शर्मालाई काठमाडौँको सिडिओ बनाएर ल्यायो यिनीहरूले। अनि तपाईँ चाहिँ यिनीहरूका चाहिँ गतिविधि, यिनका काम कारवाही हेर्नुहोस् क्या। अनि चुडामणि शर्मा अहिले चाहिँ कति करोड कति अरबको चाहिँ भ्रष्टाचारको चाहिँ उसमा छन्, हेर्नुहोस्। कति फाइल खोल्दाखेरि यिनी चाहिँ तपाईँको चाहिँ अर्बौँ भ्रष्टाचारमा परे, अनि फाइलै बन्द गर्नु पर्यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा होइन। गृहमन्त्री नयाँ हुनुहुन्छ, उहाँले सबै कर्मचारीको कार्यकुशलता छ भने उनलाई बढुवा गर्ने कुरा, सुगम क्षेत्र ल्याउने कुरा त्यो गर्नै पर्छ। ए कर्मचारीमा पनि जो पार्टीको झोले छ ऊ जहिले पनि सुगमै सुगम, ऊ चाहिँ सुब्बा भए पनि काठमाडौँमा चाहिँ रोपनीको रोपनीमा घर बनाउन सक्ने हैसियत हुने एउटा सुब्बाको आएको होइन। 22 ठाउँमा घर, 79वटा चाहिँ तपाईँको चाहिँ घडेरी चाहिँ तपाईँको चाहिँ 13वटा बैङ्कमा खाता भनेर आएको होइन। एकजना सुब्बाको आएको, सुब्बाको हेर्नुहोस् 32 करोड रे बैङ्कमा पनि सुब्बाको, यो कसरी भयो? अनि कोही चाहिँ ऊ प्रेम सञ्जल जस्तो हुनुपर्ने, जीवनभरमा एउटै कोठामा डल्लिनु पर्ने, जीवनभरमा प्रेमको सम्झेल जस्तो, हेर्नुहोस् पार्टीको झोला नबोक्ने चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ इमान्दार पनि छन् र यहाँ काम चोर पनि छन्, ठग र तस्कर पनि छन् कर्मचारीभित्र पनि, हेर्नुहोस्। र यिनीहरूलाई त लाउनै पर्छ, डन्डा हान्नै पर्छ, सही काम गरेका छन् रवि लामिछानेले। तर मिडिया र यी चाहिँ तपाईँको चाहिँ हिजो यिनलाई खुवाएकाहरू चाहिँ तपाईँको कर्मचारी तन्त्रभित्र नि गयो होला नि त, नेता घर गयो होला नि त यी सबै। लौ न हजुर, हामीलाई त दुर्गम पठाउने भयो, हाम्रो मुहान सुक्ने भयो, हामीले त अलिअलि त तपाईँलाई पनि ल्याएर दिएका थियौँ, ब्रिफकेस त बाँड्यो, बाँडेचुडी खायो भन्नेहरू त अब मुखमा बुझो लाग्यो। त्यस पछाडि चाहिँ यिनीहरू के गर्न थाले भन्दा यो किसिमको चाहिँ तपाईँको हरकत गर्न थाले। आजै हेर्नु न, रक्षा सचिवको सन्दर्भमा हेर्नुहोस् त, तपाईँले न्युज पढ्नुभयो नि, नागरिकले लेखेको रक्षा सचिव विदेशी पिआर भनेर आइरहेछ, आशंका भएर अनुसन्धान। ल हेर्नुहोस्, नेपाल सरकारको रक्षा मन्त्रालयको सचिवको कुरा यो छ। सङ्घीय संसदको सचिवालयको महासचिवको कुरा के आयो? रोजनाथ पाण्डे, अर्को के पाण्डे, हेर्नुहोस् दुईवटा नागरिकता दुईवटा सर्टिफिकेट के के हो। ल हेर्नुहोस्, यहाँ त ठुला मान्छेको दुईवटा नहुने त कोही रहन्छ, हेर्नुहोस् कि नागरिकता दुईवटा, कि सर्टिफिकेट दुईवटा, कि भने अर्को दुईवटा, हेर्नुहोस् घरवाली र बाहरवाली दुईवटा। तपाईँ हामीले देखा होइन भने क्या, नेपाल सरकारको गाडी चढेर अस्ति हामी त घाँस बोका त देखिहाल्यौँ, नेपाल सरकारकै गाडी चढेर घ्याम्पे डाँडामा चाहिँ डान्सिङ कार गरे होइन एउटा कर्मचारीले, यही घ्याम्पे डाँडामा।
होइन, अहिले अर्को पनि आयो नि, मापसे गरेर भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका प्रमुख सुरेश दाहाल त्यहाँ थेक्न नसकेर पुलिसले जबरजस्ती गरेर गाडीमा हालेर बिचरा कता लाँदै थियो।
ल हेर्नुहोस् त हाकिमको ताल, ल हेर्नुहोस् लोकसेवा पास गरेर हेर्नुहोस् शपथ ग्रहण गर्दाखेरि जागिर खाँदाखेरि उनले त्यो शपथ ग्रहणमा लेखेको कुरा पनि सबै बिर्सेर, पहिला कुरो ड्रेस हेर्नुहोस् उहाँको कुन ड्रेसमा हुनुहुन्छ, दोस्रो कुरो उनले बोलेको शब्द सुन्नुहोस् न, त्यहाँ सुनिसाध्य छ त्यो शब्द, हाकिमले बोलेको शब्द हेर्नुहोस् त, त्यहाँको स्थानीयलाई बोलेको शब्द, अनि प्रहरीले कोठाला समातेर लाँदा पनि चाहिँ हेर्नुहोस् त त्यहाँ धम्काएको हाकिमको ताल दिउँसै लोकल खाएर हेर्नुहोस्। अनि अब ऊ जिल्लामा यो छ, अब केन्द्रमा अर्को सांसद चाहिँ तपाईँको बाह्र खान पऱ्यो भन्छ, हेर्नुहोस् यही गेटमै घुड्क्याएर जानु पऱ्यो भन्छ क्या, एक दुई प्याक लाएर जानु पऱ्यो भित्र भन्छ, हेर्नुहोस्।
त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो सबै के भएको भन्दा जबसम्म चाहिँ हाम्रो चाहिँ सबै संयन्त्र सिस्टममा जाँदैन र सिस्टममा जान पर्ने मान्छेले पनि, नीति नियम बनाउनु पर्ने मान्छेले पनि यी सबै कुरा बिर्सेर चाहिँ आफ्नो म भन्छ र मेरो भन्छ, त्यस पछाडि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। आज हेर्नुहोस्, अब यही सन्दर्भमा पनि हामीले सुनेन, झापातिर के गर्यो प्रशासनिक अधिकृतले, इलामतिर के गर्यो अर्को अधिकृतले, र उनीहरूलाई कारवाही भयो कि फेरि सरुवा गरेर कहाँ पुर्याइयो, कस्तो सुगम ठाउँमा ल्याएर चाहिँ त मालपोतको हाकिम सकेन। अब हेर्नुहोस्, त्यस्तो चाहिँ काण्ड मचाउनलाई मालपोतको हाकिम खाली ठाउँमा। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ लाज भन्ने केही छ, लाज घिन केही छ? अब त्यो हाकिम जो चाहिँ दोलखा चरीकोटमा चाहिँ त्यो गर्यो, रामेछापमा होइन त्यो गर्यो, अब उसले आज कसरी अनुहार देखाउला हेर्नुहोस् त।
हो, रामेछापमा।
उसको घर परिवार होला, सामाजिक सञ्जाल छ, यो सबै पुगिसक्यो, ससुराले हेऱ्यो होला, सालोले हेऱ्यो होला, हेर्नुहोस् त, आफ्नो छोराछोरीले हेऱ्यो होला, बाउको ताल त्यो छ, हाकिमको ताल त्यो छ हेर्नुहोस्, र बोलेको शब्द त्यो छ हेर्नुहोस्। अनि जसले चाहिँ तपाईँको सेवा दिन्छु भनेको छ, सेवा दिन्छु भन्नेको ताल यो छ, जनप्रतिनिधि जो भन्छ जनप्रतिनिधिको ताल के छ, रघुवीर महासेठ जस्तो छ हेर्नुहोस्। बजेट जति घ्वाप्प आफ्नो मात्रै 9-9 अरब घ्वाप्प, कर्णाली सिङ्गो कर्णालीमा 5 अरब पनि पुगेको छैन अरे, 7 अरब जति भौतिक पूर्वाधारको निमित्त।
7 अर्ब जति पुग्यो रे।
यो चाहिँ भौतिक पूर्वाधारको कुरो है, फेरि अरू बजेट त छँदैछ हेर्नुहोस्। तर उनकै जिल्लाको चाहिँ के बनाउन पर्ने छ कि कति त्यहाँ अर्को के अर्को भ्युटार बनाउन थाल्यो त्यहाँ झापालाई पनि जितेर होइन भने 9-9 अरबको भौतिक पूर्वाधार त्यहाँ के आवश्यकता थियो हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो सबै ठाउँमा यस्तो व्यतिथि छ। त्यो भन्दा जबसम्म यस्ता तस्कर, गुन्डा, माफिया र लुटेराहरूलाई जनताले भोट दिइरहन्छन् तबसम्म चाहिँ परिस्थिति यही हुन्छ हेर्नुहोस्। त्यसले गर्दा यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्नुको कारणै हो। यो ब्रान्डेड ठग हुन् क्या, ब्रान्डेड ठगलाई सिद्ध्याउने नै हो, यसको विकल्पै छैन हेर्नुहोस्। बनमाराको त चाहिँ तपाईँको चाहिँ बिउै मास्ने हो नि, एउटा सानो मात्रै चाहिँ तपाईँको चाहिँ एउटा फुली मात्रै यसो चाहिँ त्यहाँ झऱ्यो भने पनि त्यसले त वन सखा गर्छ। अहिले त्यो परिस्थिति भयो। भोलि चाहिँ तपाईँको अर्को पार्टीको सरकार आउला, उनले सोध्न पर्दैन, अर्को पार्टीको सरकार आएर अर्को भौतिक पूर्वाधार मन्त्री भयो भने मेरोमा यही गर्ला हेर्नुहोस्। सोध्नु पर्छ पर्दैन, पृथ्वी गोलो छ हेर्नुहोस्। हिजो अर्कै पार्टीको थियो, आज म यो मेरो पार्टी म आएँ, भोलि अर्को आउला, यो त सोच्नुपर्छ नि कमसेकम। किन बजेटको वितरण समानुपातिक हुनुपर्छ र बजेटको वितरण चाहिँ तपाईँको चाहिँ के हुनुपर्छ भन्दा विकसित, कम विकसित र अति विकसित जिल्ला चाहिँ तपाईँको छुट्याएर गर्नुपर्छ। तर हाम्रो के भन्दा सबै हाम्रो हेर्नुहोस्, कि म कि मेरो जिल्ला, कि मेरो जिल्ला पर्नु पऱ्यो कि हाम्रो जिल्ला पर्नु पऱ्यो, कि मेरो नेताको जिल्ला पर्नु, अन्त जानु भएन हेर्नुहोस्,
भएन भने अन्त चाहिँ जानु भएन, अर्को निर्वाचन क्षेत्र त्यही जिल्लामा पनि जानु भएन।
जानु भएन, मेरै नेताकोमा जानु पर्यो हेर्नुहोस्। बरु मेरै नेताको चाहिँ घरको आली आलीमा समेत पिच हुन पर्यो, खेतको आली आलीमा पनि घर घरमा पिच हुन पर्यो। तर अर्को जिल्लाको जनता चाहिँ घुँडा घुँडा हिलोमै हिँडोस्, घुँडा घुँडा धुलोमै हिँडोस्, बर्खा महिनामा हिलोमा हिँडोस्, चाहिँ तपाईँको हिउँद महिनामा धुलोमा हिँडोस्, मतलब भएन। तर मेरो नेता र मेरो चाहिँ बन्न पर्यो भन्ने यो प्रवृत्ति भएको कारणले गर्दा आज यो भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो आज जे कुरा चाहिँ ज्ञानेन्द्र शाहीहरूले गरे, राजेन्द्र लिङ्गदेनहरूले यो विषयमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीको सातो खाए नि, यो चाहिँ तपाईँको चाहिँ यो भौतिक पूर्वाधार मन्त्रीलाई भौतिक रूपमै उत्रिनु पर्ने स्थिति देखियो क्या। अब चाहिँ
अब यो भौतिक रूपमा नै उत्रिन पर्ने भन्नुभयो यहाँले। बालेन शाहले अलि अगाडि भौतिक रूपमा नै उत्रिएर त्यो न्यु रोड क्षेत्रमा बार हाल्न लगाएका थिए महानगरको बजेटबाट। अहिले त त्यो बार रातारात गएर बालेन ब्राजिलतिर गएको बेलामा काटेर त्यहाँको बारै चाहिँ हटाइएको रहेछ नि त।
आज म त्यही हेर्न गएको दिउँसो हेर्नुहोस् होइन, काम त अरू पनि थियो तर त्यो पनि हेरेँ। र आज म न्यु रोडको गेटदेखि त्यहाँसम्म हिँडेर गएँ। हिँडेर जाँदाखेरि दुईपट्टि साइडमा हिजो चाहिँ तपाईँको चाहिँ विद्यासुन्दरको साक्यको पालामा जस्तै पार्किङ पनि देखिएँ हेर्नुहोस्, अस्तव्यस्त न्यु रोड हेर्नुहोस् है। उता चाहिँ तपाईँको बार काटेको छ, बार काटेकै रहेछ हेर्नुहोस्, त्यो तपाईँको चाहिँ यो विशाल बजारबाट अलिक माथितिर गए पछाडिको बार काटेको र चाहिँ तपाईँको चाहिँ फेरि पनि के गर्न थालेको भन्दा काठमाडौँलाई चाहिँ अस्तव्यस्त बनाउन थालेको जस्तो देखियो हेर्नुहोस्। अब यसले के देखिन्छ भन्दा यी पुराना दलका नेताहरू न उपत्यका न चाहिँ सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू यिनीहरू चाहिँ यो बनाउन चाहन्छन्, न चाहिँ तपाईँ यिनीहरूको चाहिँ सरसफाइ यी सबै कुराको यिनीलाई चिन्ता छ, केही पनि छैन। ऊ पशुपतिनाथको मन्दिरको माथिको त्रिशुलको एउटा चाहिँ कपेरै रहन्छ हेर्नुहोस्। यिनीहरूलाई अब सुन चोर्ने भए भए यिनीहरू रातारात सुन चोर्न गइसक्थे, त्यो हेर्नु त, त्यो त्रिशुलको एउटा कपेरो रहन्छ, तिनवटा यसरी हुनपर्ने, एकपट्टिको चाहिँ छैन, लत्र्याक्कै भइसकेको रहेछ। यिनीहरूलाई कहीँ पनि चिन्ता छैन। हेर्नुहोस्, राष्ट्रिय झन्डा गाड्छन् यहाँ तिनकुनेतिर, च्यातेर भीम उपाध्यायले देखाइदिनुपर्छ फोटो खिचेर, अनि बल्ल भोलिपल्ट गएर फेर्छन्। हेर्नुहोस् यस्तो छ। उता चाहिँ तपाईँको जलहरीमा नाम लेखाउन चाहिँ फेरि रातारात जान्छन्। हेर्नुहोस्, मन्त्री, प्रधानमन्त्री, सचिव चाहिँ तपाईँको चाहिँ सदस्य सचिव सबैको नाम लेखाउन पर्ने। अब अहिले मैले बालनको चाहिँ तपाईँको त्यहाँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाको त्यो बारको स्थिति हेर्दाखेरि पनि त्यस्तै देखिए। भनेपछि पछाडि पहिलो कुरो बालेन शाहले फुटपाथ बढाउन खोजेका थिए, आम नागरिकले स्वागत गरेका थिए। त्यो कुरामा केन्द्रीय सरकारले चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयले अवरोध सिर्जना गर्यो। यो एकदम घोर आपत्तिजनक कुरा हो क्या हेर्नुहोस् यो सन्दर्भमा त। र अर्को कुरो भनेको चाहिँ अब त्यो गरिसके पछाडि पनि फेरि रेलिङै काटेर बारै काटेर हिँड्न थाले भनिसके पछाडि त बार काट्नुको अर्थ के हो भन्दा अब बार नागेर होइन कि सिधाका सिधा पसलमा जानु पऱ्यो क्या अब ग्राहकहरू, सिधाका सिधा गाडी ढ्याक्क रोक्ने, सिधै फुत्त छिरिहाल्ने, त्यो यिनीहरूले खोजे। भनेपछि अब यिनीहरू कहाँ पुगिसके भन्दा केन्द्रीय सरकार र चाहिँ एमाले अलिकति साथ दियो नि जब व्यापारीहरूलाई, त्यहाँका चाहिँ उच्छृङ्खल व्यापारीहरूलाई, त्यस पछाडि यिनीहरू हौसिन थाले, अब बारै काट्न थाले। हुन त यो सिसी क्यामेराले यो सबै देखाइहाल्छ, यिनको चाहिँ तपाईँको चाहिँ तोरीको फुल त देखिहाल्छन् यिनीहरूले। बालेन आउने बित्तिकै यिनले तोरीको फुल देख्छन् क्या यो बार काट्नेहरूले, त्यो त देख्छन्। तर जस गर्न त तम्स्यो नि, कसले हिम्मत दियो भन्नुहोस् त यिनीहरूलाई? दलले हिम्मत नदिकन त यो गरेका छैन यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो चाहिँ घोर आपत्तिजनक कुरो छ। बालेन शाहले तुरुन्त आउने बित्तिकै एक्सनमा गर्नुपर्छ र यिनको हातमा हत्कडी लगाएर चाहिँ तपाईँको अब त बालेनले जे आइपर्छ टर्छ भनेर फुटपाथ बढाउनै पर्छ, डोजर हान्नै पर्छ। अब हेर्नुहोस्
होइन, काङ्ग्रेस एमालेको धङधङ्गी छोड्नुहोस् भन्थे बालेन शाहले, तर त्यहाँ धङधङ्गी छोड्ने होइन जोड्नेतिर पो गएको देखियो त।
हो, अब त्यही देखियो हेर्नुहोस्, किन भन्दा वडा अध्यक्ष 19 नम्बरको काङ्ग्रेस, 20 नम्बरको एमाले, 21 नम्बरको काङ्ग्रेस, 22 नम्बरको एमाले, यस्तो रहेछ। अहिले सबै मिलेर चाहिँ तपाईँको चाहिँ सामूहिक रूपमा चाहिँ बालेन शाह जुझ्न थाले। हेर्नुहोस् त्यो देखियो यिनीहरू हेर्नुहोस्। तर बालेन शाहले भनेका छन् धङधङ्गी नदेखाउनुहोस् भनेर, यिनीहरू उत्तेजित भएका छन्। अब बालेन शाहको एक निर्णयले यिनीहरू थुचुक्क बस्नुपर्ने दिन आउँदैछ क्या, थुचुक्कै। हेर्नु न त्यो तपाईँको चाहिँ हामी त्यो प्रतीक्षा गरौँ। यिनलाई के लाग्यो भन्दा बालेन शाह अहिले देश बाहिर छन्, त्यस पछाडि हामी यही बेला भ्याइदिइहालौँ, त्यो लागेको छ यिनीहरूलाई। त्यो तपाईँको त्यो यिनले त्यो दिवा सपना त्यो पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि न्यु रोडको सन्दर्भमा र काठमाडौँ उपत्यकाको सन्दर्भमा, महानगर लगायतको चाहिँ अरू चाहिँ स्थानीय तहको सन्दर्भमा पनि सबैले म त भन्छु बालेन शैली अप्नाउनै पर्छ। हेर्नुहोस् इटहरीतिर त अलिअलि देखिया छ बालेन शैली, हेर्नुहोस् है, अरूले पनि चाहिँ बालेन शैली अप्नाइरहेकै छन्। त्यहाँदेखि बालेन शैली नै अहिलेको निमित्त उपयुक्त शैली हो, होइन भने बालेन शैलीलाई साथ नदिनेको अवस्था यी सङ्घीय संसदमा गएर चाहिँ बजेट च्यात्न पर्ने हुन्छ। त्यही हो, हेर्नुहोस् त्यही परिस्थिति हुन्छ। हुँदैन कसरी हेप्दा रहेछन् ठुला दलले साना दललाई, गन्दै गनेन नि, गन्यो त राजेन्द्र लिङ्गदेनलाई गनेन नि त। हेर्नुहोस् एउटा मन्त्रीले 14 सिटको पार्टी त हो त, 14 सिटको पार्टी हो नि, हेर्नुहोस् राष्ट्रिय पार्टी हो नि, तर बजेटमा असमानता। हेर्नुहोस् यो त गर्न पाइँदैन। जनता त सबै भूगोलको हाम्रो जुन जति भूगोल छ सबै भूगोलको चाहिँ तपाईँको समान हो जनता। हेर्नुहोस् त्यस कारणले गर्दा बजेटमा कुनै सांसदलाई काखा, कुनै मन्त्रीलाई काखा, कसैलाई पाखा गर्न पाइँदैन। यसमा एकरूपता हुनुपर्छ। यो एकरूपता नभएकै कारणले गर्दा आजको परिस्थिति सिर्जना भयो। अब यस्तै हुँदै जाने हो भने अरू भोलि कराउँदै जान्छन्, पर्सि कराउँदै जान्छन्, संसद अवरुद्ध हुने।
होइन, त्यो कराइरहेछन् नि त। अब पूर्व पर्यटन मन्त्री प्रेम आलेले शक्ति बस्नेतलाई चाहिँ त्यहाँ बाढी गयो भने पहिरो गयो भने यो खालका तर्क गरिरहेछन्। बाढी पहिरो भन्दा पनि त्यो ढलको पाटमा भोलि त्यहाँ बगायो भने भन्ने खालको उहाँको तर्क छ। जस मन्त्री पछि अहिले चाहिँ भट्टाभट सांसदहरूले सत्ता घटकभित्रकैले पनि चाहिँ नि प्रश्न खडा गरिरहेछन् क्या।
अब यस्तो छ, कस्तो देखिन्छ भन्दा अब वन मन्त्रालय अन्तर्गत छ भने भुचेका कुराहरू हुन्छ। अब प्रेम आलेको चाहिँ तपाईँको चाहिँ जिल्ला पनि त्यतै चाहिँ पश्चिम जिल्ला पऱ्यो, पहाडी जिल्ला पऱ्यो, हेर्नुहोस् डोटी होइन, डोटीमा चाहिँ त भुचे जाने होइन, पहिरो जाने सम्भावना हुन्छ। अब त्यसको निमित्त उनको चाहिँ विभागीय मन्त्री चाहिँ त शक्ति बस्नेत होलान्, अब उनले भनेको बजेट हाल्दैन होला फेरि यहाँ, यस्तो छ हेर्नुहोस्। त्यस पछाडि अब कराउनु पर्ने स्थिति आयो। यो त हेर्दै जानु होला, भोलि पर्सि त देखिँदै जान्छ क्या। कतिपयले नपढेर हो बजेटै पढेकै छैनन् र चाहिँ मतलबै छैन। अब जसले थ्रुली पढ्न थाल्छ मन्त्रालय वाइज हाम्रो चाहिँ मेरो निर्वाचन क्षेत्रमा अथवा मेरो जिल्लामा कति बजेट पर्यो भनेर पढ्दै जानेहरूको निमित्त त यो त कथा दोहोरिन्छ क्या। हिजो जसरी काङ्ग्रेसको सरकार थियो, ग्वाम्मै बजेट जति कहाँ पुग्यो भन्दा नुवाकोट पुग्यो, डडेलधुरा पुग्यो, हेर्नुहोस्। अनि सरकारको चाहिँ सत्ता घटक भएको कारणले गर्दा अलिअलि गोर्खा र चितवन पनि पुग्यो, प्रचण्डको क्षेत्र। त्यति बेला चाहिँ एमाले रोइ कराई गर्थ्यो, हेर्नुहोस्। आज राप्रपा रोइ कराई गर्न थाल्यो, काङ्ग्रेस रोइ कराई गर्नुपर्ने स्थिति भयो। अनि यो स्थिति कसले ल्यायो त? मूल जड कहाँ छ क्या? समस्याको जड, समस्याको जड त जनता हो त भने क्या। समस्याको जड त यही एमाले, काङ्ग्रेस, माओवादी, राप्रपै होइन भने क्या। अनि समस्या यिनीहरू आफै सिर्जना गर्ने, अनि अहिले चाहिँ जनताको चाहिँ अगाडि चाहिँ गएको आँसु छुवाएर पनि हुन्छ त। यो अर्को पाटो यो पनि छ फेरि, हेर्नुहोस्। हिजो राप्रपा सरकारमा थिएन र, राप्रपाले प्रधानमन्त्री नखायो र, लोकेन्द्र बहादुरले कति खाए, सूर्यबहादुरले कति खाए, त्यो बेलामा के भएको थियो त त्यसो भने? हेर्नुहोस्,
होइन, यो बजेट चाहिँ आफ्नो जिल्ला आफ्नो क्षेत्रतिर केन्द्रित हुने पाटोमा चाहिँ बडो चेतावनी क्या। अब प्रेम आलेले चाहिँ यदि बस्ती डुबान भयो भने म छोड्दिनँ, मानवीय क्षति भयो भने यो सदनमा बदला लिन्छु भनेर उहाँले त खुल्लम खुल्ला चेतावनी दिनुभयो शक्ति बस्नेतलाई।
अब यो त अब सांसदको मर्यादाले त्यो गर्न भन्न मिल्छ कि मिल्दैन, मानवीय क्षति भयो भने बदला लिन्छु भन्ने कुरा होइन। अब एउटा केही कुरा आक्रोशको कुरा हुन्छ, केही कुरा चाहिँ घुर्क्याएको कुरा पनि हुन्छ। अब यति नभइकन चाहिँ तपाईँको फेरि बजेट चाहिँ तपाईँको चाहिँ सार्न पनि त मिल्छ नि होइन, स्थानान्तरण गर्न पनि मिल्छ। हो, त्यसको निमित्त पनि उहाँहरू चाहिँ यसरी चाहिँ कराएको हुनसक्छ। अर्को कुरो चाहिँ साँच्चै के हो भन्दा जुन चाहिँ पार्टी सानो पार्टी छ, जुन पार्टीको चाहिँ तपाईँको चाहिँ सरकारमा पहुँच छैन, जुन सांसदको चाहिँ नेताहरूमा पहुँच छैन, उसलाई चाहिँ बजेटको सन्दर्भमा चाहिँ फेरि चाहिँ पक्षपात चाहिँ गर्छन्। त्यही आक्रोश चाहिँ प्रेमालेको आक्रोश हो। यो अरूले पनि आक्रोश गर्छन्, प्रेमालेले मात्रै होइन। हेर्नुहोस्, जनता मर्दा झापाको जनता अनि डोल्पाको जनता फरक हो त भने क्या? सरकारले के गर्छ क्या चाहिँ तपाईँ यस्तो निर्णय? अनि गोर्खाको जनता र अनि चाहिँ तपाईँको नुवाकोटको जनता फरक हो त भने? अनि किन यसरी चाहिँ तपाईँको बजेटको वितरण चाहिँ तपाईँको समानुपातिक गर्दैनन्, पक्षपाती गर्छन् यिनीहरू? त्यहाँदेखि यो त सिधै कुरा के भन्दा कुरा सांसदको मुखबाट गए पनि यो आम जनताको चाहिँ तपाईँको चाहिँ प्रश्न हो क्या। हेर्नुहोस्, जनता पनि हामी सबै कर तिरिरहेका छौँ, हेर्नुहोस्, सरकारलाई गर्ने सेवा गरिरहेकै छौँ, हेर्नुहोस्। अनि किन पक्षपाती गर्छ सरकारले? त्यही गर्दा यहाँ निर्वाचन क्षेत्रभन्दा पनि सिङ्गो देशै एउटा निर्वाचन क्षेत्र हो भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीको त्यो हुनुपर्छ दृष्टिकोण। प्रधानमन्त्री भन्ने त्यो हो, उनले आफ्नो निर्वाचन क्षेत्र भन्ने होइन, सिङ्गो देशै एउटा निर्वाचन क्षेत्र त्यो सम्झिने हो र सिङ्गो देशै चाहिँ तपाईँको देशको प्रधानमन्त्री म हो भन्ने हिसाबले उनले व्यवहार गर्न पर्थ्यो र मन्त्रीहरूलाई त्यो हिसाबले व्यवहार गर्न लाउनु पर्थ्यो। तर देशभित्रको नि सीमित भूगोल चाहिँ मात्र मेरो हो भन्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको हो। अब यसको समाधान चाहिँ हामी गर्न सक्दैनौँ। फेरि हेर्नुहोस्, समाधान गर्ने ठाउँमा त उहाँहरू नै हो, हेर्नुहोस्, समाधान गर्ने ठाउँमा उहाँ नै हो।
हाम्रो बस्न रहने कुरा नि भएन।
त्यसले गर्दा उहाँहरूले नै यो विषयमा फेरि उहाँहरू सबै सरकारमै हुनुहुन्छ। हेर्नुहोस्, अब फेरि माले सरकारबाट बाहिर हो त भने, माधव नेपाल सरकारबाट बाहिर हो, अनि ओली सरकारबाट बाहिर हो त, अनि एकले अर्कालाई घुर्क्याएर हामीलाई चाहिँ तपाईँको त्यो गएको आँसु चुहाएर देखाए मात्रै हो। अहिले घुर्काउनु मिल्ने भनेको सरकारबाट बाहिर भएको दलले मात्रै हो। घुर्काउनु मिल्दा पनि फेरि यो त हिजो यिनीहरूले पनि त्यही गरेका छन्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सबक सिकायो फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो तपाईँ हामीलाई चाहिँ देख्दाखेरि चाहिँ अनौठो लागे पनि यो हिजोदेखिको कथा हो, त्यही कथा
बाहिर विरोध गरे जस्तो गर्ने, भित्रभित्र चाहिँ सबभन्दा बढी आफैले हालिराखेको रहेछन् होइन त्यहाँ।
हो आफैले नि। अब हेर्नुहोस्, अब जसले बढी कराउँछ नि त्यसको निर्वाचन क्षेत्रमा यसो 2-4 अर्ब यस्तो स्थानान्तरण हुन्छ, 2-4 करोड 8-10 करोड स्थानान्तरण हुन्छ, अनि ती स्थानान्तरण भएपछि सबै चुप लाग्छन्। अनि बिचरा अरू चाहिँ पीडित जो कराउन पनि सक्दैन, जसको आवाज पनि ठुलो छैन, ज्ञानबहादुर शाही जस्तो बोल्न सक्दैन, लिङ्गदेन जस्तो चाहिँ मुठोले हान्छु भन्न सक्दैन, ऊ त पिल्सिन पर्छ।
होइन, सरकारमा भएकाहरू चाहिँ खाजा यो बजेटतिर ध्यान दिँदा रहेछन्, सत्तामा नरहेकाहरू अथवा भनौँ समितिका सभापति चलाइरहेकाहरू चाहिँ बडो खाजातिर ध्यान दिँदा रहेछन् होइन। रामहरि खतिवडा चाहिँ त्यो एनजिओको खाजा कसरी ल्याउने भनेर त्यतातिर ध्यान दिनुहुँदो रहेछ। अरूको चासो बजेट छ, रामहरिको चासो खाजातिर छ भन्न थाले,
तपाईँ अब खाजाको कुरा गर्नुहुन्छ, खाजा त चाहिँ तपाईँको सुरुमा खुवाउने चिज हो, अन्तिममा हाजिर गरेर जाँदाखेरि त त्यहाँ खाम बाँड्ने चलन हुन्छ। हेर्नुहोस्, एनजिओबाटै
त्यो पनि एनजिओबाटै। अनि यतापट्टिबाट नि त फेरि छोड्या हुँदैन नि, बैठक कसैको त भत्ता आउँछ।
हो। मलाई यहाँ आशंका के छ भन्दा रामहरि खतिवडा आफैले चाहिँ कतिको डिजिटको खाम बुझे र अरूलाई चाहिँ खाजा मात्रै खुवायो भन्ने छ मलाई आशंका। हेर्नुहोस्, त्यसै एनजिओ छिराउँछ मान्छेले, कहीँ तारेटोलमा बसेर मिटिङ कतिवटा मिटिङ गरेर सफल भइसके पछाडि के के विषय तपाईँहरूले भनेको छिराउने त्यहाँ, त्यसको निमित्त के के डिजाइन गर्ने भनेर कतिवटा मिटिङ गरिसकेपछि बल्ल त्यो खाजा छिरेको छ त्यहाँ। त्यसै खाजा छिरेको छ त्यहाँ त खाजाभन्दा अर्को कुरो त्यहाँ खाम कतिको छिर्यो त्यो चाहिँ प्रश्न चिन्ह हो। हेर्नुहोस्, त्यसको जवाब रामहरि खतिवडाले दिनुपर्छ, होइन भने तुरुन्त उनलाई समितिको सभापतिबाट बर्खास्त गर्नुपर्छ। बर्खास्त। हेर्नुहोस्, यहाँ त खामको कुरा हुन्छ क्या। संविधान सभा बन्ने समयमा एउटा मिटिङको एउटा सेमिनारको 50,000 बुझेका सांसदहरू छन् यहाँ, त्यति बेलाका सभासदहरू। हेर्नुहोस्, अनि यिनले छोड्छन् त त्यो त खाजा भनेर चाहिँ तपाईँको चाहिँ यिनले जो खाम बुझिरहेका थिए नि हिजो, खाजा त आयो राम्रै धारे होटलको, हेर्नुहोस् काँटा चम्चासहित, प्लास्टिकको चम्चा नै न कुहीँ चाहिँ तपाईँको स्टिलको काँटा चम्चासहित आयो। यत्रो खाजा आइसकेपछि त खाम पनि हुनपर्ने, त्यो खामको निमित्त चाहिँ यिनीहरूले रियाल चुहाएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रवि लामिछानेले जे होस् हिम्मत गरेर रामहरि खतिवडाको कठालो समात्ने हिसाबले चाहिँ आक्रामक ढङ्गले गए र उनले अन्तिममा ङिच्चा दाँत देखाएर चाहिँ तपाईँको चाहिँ स्वीकार गर्नु पर्यो र संसदीय समितिको सचिवले पनि फलाना एनजिओले खुवाएको भन्न पर्यो। हेर्नुहोस् त, यिनलाई यत्रा चाहिँ तपाईँको उद्योग धन्दा बेचेर पनि पुगेन, खाएर पुगेन, बेच्दा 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 आफ्नै नागरिकलाई डलरमा बेच्न पनि पुगेन, एनजिओको खाजा खिच्नु पऱ्यो। हेर्नुहोस् त, अहिले लास्टमा कति चाहिँ यिनीहरू भस्मासुर रहेछ, भस्मासुर हो क्या यिनीहरू त, भस्मासुर। हेर्नुहोस्, यो जति खाए नपुग्ने, हेर्नुहोस् खन्चुवाहरू। त्यस कारणले गर्दाखेरि यो समितिको बैठकको मात्रै कुरो होइन, यस्तो खाजा त हेर्नुहोस् शीतल निवासमा पनि छिर्छ, प्रधानमन्त्रीको कार्यालय बालुवाटारमा पनि छिरिया हुन्छ, मन्त्री सिंहदरबारमा पनि छिरेको हुन्छ, संसद भवनमा पनि छिरेको हुन्छ यस्ता खाजाहरू। आज त यो आयो, कमसेकम तपाईँहरू जस्तो मिडिया भएर आयो, होइन भने त पहिला के के हुन्थ्यो? पहिला यो 12 भाइमध्ये पनि 4-5 भाइ मात्रै थिए, भोलि है यस्तो समस्या हुँदैछ गर्दैछौँ हामीले, समाचार बन्द भनेर यता टक्क मुखा बुझलाउने अनि उतातिर खाजा खुवाउने हो। यस्तो सेटिङ पो हुन्थ्यो त। खाजा खाम, यो त खाजा र खाम त चाहिँ तपाईँको कम्प्लिमेन्ट्री चिज हो। यो कति खाए खाए खाजा सँगसँगै खाम लिएर 64 पछाडि 72सँग सभासद भएकाहरूले कतिले घर बनाएको छन्, कतिले गाडी किनेका छन्, कतिले घडेरी जोडाएका छन्। तपाईँलाई भनिदिन्छु म अहिले, एनजिओको पैसाले सभासदले छोराछोरीलाई डाक्टर इन्जिनियर पढाएको छ विदेशमा लगेर, एनजिओको पैसाले, एनजिओको कोटामा, एनजिओको सिफारिसमा।
एनजिओकै कोटामा
राष्ट्रवादी भनेर विभिन्न टेलिभिजनमा चाहिँ पुरा चाहिँ दौरा सुरुवाल ढाकटोपी लाएर राष्ट्रवादको नारा लाउने त त्यही एनजिओको कोटामा अमेरिका पुग्यो, तपाईँको कुराहरू हुन्छ। त्यत्रो पत्रकार त, त्यत्रो राष्ट्रवादी पत्रकार थियो एउटा, हेर्नुहोस् एनजिओको कोटामा चाहिँ उहाँ पुग्यो। मैले त्यो एनजिओमै गएर चाहिँ बुझ्दाखेरि अब एनजिओको नाम तपाईँलाई नभनौँ, एनजिओको कोटामा अमेरिका पुग्यो। अब यस्तो छ। अनि पत्रकारै बिक्छ, राष्ट्रियताको कुरा गर्छ, दौरा सुरुवाल लाउँछ, ढाको टोपी लाउँछ, मजाले राष्ट्रियताको कुरा गर्छ। अन्तिममा के हुँदो रहेछ, दूतावास हुँदै एनजिओको ढोकाबाट अमेरिका हानिन्छ। यस्तो देश हो। त्यसले गर्दा यो खाजा खाम भन्ने कुरा यो आज मात्रै खायो नि, यिनीहरूले हिजोदेखि खाइरहेको थिए। यो चाहिँ तपाईँको चाहिँ त्यही निरन्तरता अनुसार अहिले पनि हो। हेर्नुहोस्
होइन। अनि यी समिति जुन छ त्यो समिति रामहरि खतिवडा उहाँ चाहिँ त्यो संसदीय समिति त्यो जाजरकोटतिर भूकम्प जाँदा अनुगमनमा नग्गै भएन, त्यति बेला पनि एनजिओले टिकट काटेर सांसदहरूलाई लगेको कुराहरू आयो। उहाँको भूमिकामा धेरैले प्रश्न खडा गरिरहेछ।
हो, त्यति बेला पनि हेलिकप्टर चढेको गए यिनीहरू। हेर्नुहोस्, जनता उहाँ पाल ओढेर बसिरहेछ, पाल चाहिँ तपाईँको चाहिँ राम्ररी बान्ने डोरी थिएन, यिनीहरू त्यही जनताको पाल उडाउने गरी त्यो बस्तीलाई धुलाम्य गर्ने गरी चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चढेर गए। हेर्नुहोस्, त्यति बेला पनि हामीले प्रश्न उठाएनौँ, अहिले बल्ल यो सबै कुरा आउँदैछ। त्यही गर्दा रामहरि खतिवडाकै चाहिँ एनजिओ मोह किन हो, एनजिओ आइएनजिओ मोह, यो सोध्नुपर्ने भएको छ। हेर्नुहोस्, त्यति मात्र होइन, यो रुकुम पश्चिममा त्यो चाहिँ उसमा बाजुरामा भूकम्पमा जाँदाखेरि चिनियाहरूको चाहिँ तपाईँको आइएनजिओ मार्फत आएको पैसा नेपाल सरकारको अर्थ मन्त्रालय यी सबै कोही पनि चाहिँ तपाईँको चाहिँ जानकारी नगराइकन सिधै नेताहरूले रुकुममा पुर्याए। हेर्नुहोस्, पछि माओवादी बिच जुधेर चाहिँ ती चिनिया प्रतिनिधि जो थियो त्यो महिला उनीहरूलाई कुटे यिनीहरूले, माओवादीले नै कुट्यो चिनिया प्रतिनिधिलाई। हेर्नुहोस्, एक पक्ष भयो, माओवादीको पनि एउटा मात्र नेताले लग्यो भनेर। हेर्नुहोस् है, जनार्दन शर्माको विषयमा त न्युजै लेख्यो, यता लान लागेको चाहिँ राहत रुकुम पश्चिम पुग्यो भनेर, बाजुरा लान लागेको रुकुम पश्चिम पुग्यो भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो हिजोदेखिकै चलन छ क्या, यिनीहरूलाई यो एनजिओले पढाएको छ, एनजिओले घोकाएको छ। अनि त्यति मात्रै होइन क्या, यिनीहरू त सामान्य अध्ययन पनि गर्दैनन्। जति यो ऐन नियम कानुनहरू छ, मैले सुने अनुसार त यो सबै पहिला अङ्ग्रेजी भाषामा लेखिया हुन्छ, त्यस पछाडि दोभाषे झिकाएर ट्रान्सलेटर झिकाएर नेपालीमा उल्था पनि उनीहरू नै गरिदिन्छन्। अनि हाम्रा यी लुवाठहरू चाहिँ खाजा र खामको भरमा ड्याप ड्याप बजाइदिन्छन्, ताली बजाइदिन्छन्, पास गरिदिन्छन्। हेर्नुहोस्, अनि पास गर्ने बेलामा यसरी नै हो, खाजा र खाम बाँड्छ हेर्नुहोस्। अनि ड्याप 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 ड्याप, अब भर्खर गुलियो खाछ रसभरि, अनि जसको खाना उसकै गाना गाउनु परेन, खाना भर्खर एनजिओको खाछ, गुलियो भइरहेछ मुख हेर्नुहोस्। अनि एकछिन पछाडि गाना कसो गाउने, हाम्रो गाना हुन्छ त्यहाँ, नेपालीको हुन्छ। त्यही भएर यो संविधान च्यात्नुपर्छ भनेको। यो संविधानमा पनि अधिकांश चाहिँ तपाईँको चाहिँ संविधानको चाहिँ शब्द शब्द र चाहिँ तपाईँको चाहिँ यसका चाहिँ हरफहरू विदेशीको चाहिँ तपाईँको खाजा गनाउँछ त्यहाँ हेर्नुहोस्, विदेशीको खाम गनाउँछ हेर्नुहोस्, विदेशी र खाम र खाजामा लोभिएर लेखेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देश यसरी बिग्रिएकै विदेशीको यस्तै खाजा खाना र खामले हो हेर्नुहोस्। होइन भने हामी धेरै अगाडि पुग्न पर्ने। अब हेर्नुहोस् त, भर्खर आएका युवा नेता भनेर चाहिँ तपाईँको चाहिँ मानेको व्यक्ति समेत रवि लामिछानेले त सहकारी ठग ठग भनेर चाहिँ तपाईँको त्यहाँ हेर्नु त मर्यादा पालकलाई नै चाहिँ झम्टेर रोस्टमा जाउँला भन्छ गर्ने मान्छे आज आफै हेर्नु त पछाडि पछारेन। हिजो अरूलाई ठग भन्ने मान्छे ठग को रहेछ? यो त राष्ट्रलाई ठगे हो नि। एनजिओको खाजा समितिको बैठकमा पठाउनु भनेको त राष्ट्र ठगेको, यो राष्ट्रद्रोह हो। हेर्नुहोस् के दिएको थिएन क्या, 13वटा शीर्षकमा तलब र भत्ता खान्छन् यावतीको एउटा संसदीय समितिको सभापति भएको कारणले गर्दा, अरूले पनि 11वटा शीर्षकमा खान्छन्, अनि के पुगेन र फेरि एनजिओको खाजै खानु पर्यो त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा जब चाहिँ मान्छे परजीवी हुन्छ, आफ्नो चाहिँ तपाईँको चाहिँ यो ब्रह्मले काम गर्न सक्दैन, ऊ के गर्न थाल्छ भन्दा बिकाउ हुन्छ, ऊ खाजामा बिक्छ, ऊ खाममा बिक्छ, जुन चाहिँ चरित्र आज हामीले देखाएको छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।